दर्शकवृन्द, अहिले यो जुन सर्दु हाइड्रो पावर जो चाहिँ श्रमदानबाट निर्माण गरिएको, ऐतिहासिकमा निर्माण गरिएको यो जलविद्युत छ, यो चाहिँ नमुना हाइड्रो पावर छ। यो हाइड्रो पावरको आज विधिवत रूपमा यसलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैको लागि यहाँनिर तयारी भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो जानकारी के गराउन चाहन्छु भने म यहाँलाई अर्को जुन चाहिँ यो श्रमदानबाट निर्माण गरिएको, पहिल्यै निर्माण गरिसकिएको थियो यो, र अहिले पुनर्सञ्चालन गर्नका लागि फेरि पनि यसको जुन भूपू इन्डियन गोर्खाहरूको श्रमदान मार्फत र उहाँहरूकै आर्थिक सहयोगमा यो पुनर्सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहेको छ र यो आजैको दिन चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको म यहाँले जानकारी गराउन चाहन्छु। अब केही छिनपछि यसको विधिवत रूपमा यसको जुन हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यसको लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि आउने कुरा रहेको छ र त्यसैको लागि अहिले प्रतीक्षा गरेर बसिरहेका छन् यहाँनिर भूपू इन्डियन एक्सहरू। र आइसकेपछि उहाँकैलाई चाहिँ मार्फत धरान उपमहानगरपालिकाले हस्तान्तरण गरिनेछ। दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क मा छु र अहिले जुन यो पुलमा छु, जहाँ कि श्रम संस्कृति पार्क प्रवेश गर्नका लागि एकमात्र विकल्प यही हो, पुल, पक्की पुल रहेको छ। र पक्की पुलमा अहिलेको अवस्था म यहाँलाई देखाइरहेको छु। देशमा धेरै आमूल परिवर्तनका लागि विभिन्न चरणबद्ध तरिकाले युवाहरूको सशक्त आन्दोलन पनि भयो, तर खासै देशमा चित्त बुझ्दो त्यस्तो खालको परिवर्तनहरू भएको छैन। धेरै देशमा अर्थतन्त्र डामाडोल भएको स्थिति छ, तैपनि धरानको सन्दर्भमा भन्दाखेरि पर्यटनको क्षेत्रमा सबैभन्दा उत्कृष्ट मानिएको धरान अहिलेको अवस्था यस्तो छ। अहिले जुन SNS चौतारी, त्यसै गरी STB रोज गार्डनभित्र जानको लागि पनि अत्यन्तै पर्यटकहरू एकदम लामबद्ध तरिकाले आउँदै हुनुहुन्छ। अहिलेको अवस्थामा अहिले हाम्रो आरा धरान फोटो स्टुडियोको अवस्था पनि यस्तो छ। अब म अघिल्तिर जाँदैछु र अघिल्तिरको दृश्य म यहाँलाई देखाउन चाहन्छु। विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूको यहाँ व्यापक रूपमा उपस्थिति रहेको छ। ल, अहिले हामी श्रम संस्कृति पार्कतिर जाँदैछौँ। ल, यो चाहिँ हाम्रो टिकट काउन्टर।
लो लो भन्नु त, उत्तर दिनु त।
ल, च्याट्टै च्याट्टै च्याट्टै। ल, नानीसँग। यो चाहिँ हाम्रो श्रमदान चौतारी। श्रमदान चौतारी अहिले आज चाहिँ विशेष गरी यो ठाउँमा अलिक उपस्थिति चाहिँ पातलो देख्न सकिन्छ, किनकि यो ठाउँभन्दा तल्लो ठाउँ चाहिँ अत्यन्तै अत्यन्तै सुन्दर ठाउँ र ज्यादा पर्यटक आउने ठाउँ। ल, यता फोटो खिच्नको लागि तयारी अवस्था। गोर्खा चौतारी। ल, अहिले हामी आरा धरानतिर जाँदैछौँ। आरा धरानमा प्रवेश गरिरहेका छौँ। आरा धरान। दर्शक पनि यो अहिले श्रम संस्कृति पार्क धरानको सबैभन्दा बढी पर्यटन क्षेत्रमा यो योगदान दिने उत्कृष्ट गन्तव्य बनेको छ। अहिले आरा धरानको परिसरमा छौँ र आरा धरानको परिसरमा अलिकति आजको दिन कम जस्तो छ पर्यटकहरू, किनकि पहिलाको तुलनामा अलिकति कम्ती छ। अहिले जुन यो अगाडिपट्टि छ, यहाँ म देखाउन चाहन्छु गोर्खा चौतारी। गोर्खा चौतारीको केही भाग चाहिँ यो पहिरोले पुरिएको छ। हिजो अस्तिको जुन यो पानीले केही क्षति पुगेको छ।
त्यस कारणले त्यहाँनिर मर्मत कामहरू भइरहेको छ। त्यही कारणले अहिले पर्यटनको आगमन चाहिँ केही घटे जस्तो हामी महसुस गरिरहेछौँ यो ठाउँमा। तर तल जहाँ चाहिँ एसएनएस चौतारी, एसडिएस रक गार्डन जहाँ छ, एसडिबी रोज गार्डन, त्यहाँ अत्यन्तै भिड रहेको छ। त्यहाँ चाहिँ आराधन परिसरमा अहिले ट्याक्कै यो भित्तामा हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ भन्ने लेखेको हामी देख्न सक्छौँ। अब म अगाडितिर जाँदैछु र अगाडिपट्टिको दृश्य मैले देखाउनेछु। यो धरानको स्थानीय सरकारलाई सबैभन्दा बढी राजस्व आर्थिक भनौँ न यो दिने ठाउँ चाहिँ श्रम संस्कृति पार्क। यो श्रम संस्कृति पार्क लाखौँको यहाँनिर आम्दानी भइरहेको छ स्थानीय सरकारलाई। म अब फेरि अगाडि जानेछु। यसरी दायाँ बायाँ गमला मजाले राखिएको छ। यसको काम चाहिँ भइरहेको छ अहिले निरन्तर रूपमा। अहिले म यहाँले जानकारी गराउन चाहन्छु, अहिले यो गोर्खा चौतारीको परिसर हो र यो गोर्खा चौतारीको परिसरभित्र निरन्तर काम भइरहेको छ। म यहाँले जानकारी गराउन चाहन्छु। जुन माथिल्लोपट्टि छ यो हिजो अस्तिको विगत यो 2-4 दिन अगाडि पानी परेको थियो। त्यही पानी परेर माथिको जुन पहिरो खसेको थियो, माथि यो माथि पहिरो खसेको थियो, त्यो पहिरो कारणले यहाँनिर केही आंशिक रूपमा क्षति भएको थियो, पुरेको थियो। खासै त्यो भौतिक संरचनामाथि क्षति त भएको छैन, तैपनि यहाँनिर पुरेको छ। त्यस कारणले अलिकति यसको जुन काम हुने भएकोले, यो पन्छाउनु पर्ने काम भएकोले अहिले यहाँ पुरा पूर्ण रूपमा चाहिँ गोर्खा चौतारीतिर जानलाई चाहिँ ब्यारिकेसन गरेर राखिएको छ। र अब यो काम सकिसकेपछि फेरि खोलिनेछ। अहिले निरन्तर रूपमा म काम भइरहेको छ। यो अहिले जुन जति संरचनाहरू देखिएको छ, यो संरचनामा कुनै पनि त्यस्तो खालको क्षति चाहिँ पुगेको छैन, मात्र माथि पहिरो झरेर चाहिँ पुरिएको छ केही। त्यो पुरिएकोलाई फेरि पुनर्सञ्चालन गर्नका लागि यसको उत्खनन गर्ने काम भइरहेको छ। म यहाँले त्यही जानकारी गराउन चाहन्छु। र अहिले गोर्खा चौतारी पूर्ण रूपमा अहिले तत्काल मर्मत काम भइरहेकोले यसमा चाहिँ प्रवेश निषेध गरिएको छ। यसलाई वार्निङ टेप लाएर ब्यारिकेसन गरिएको छ। म यहाँले त्यही जानकारी गराउन चाहन्छु। ल, उहाँको यस्तो शारीरिक अवस्था अत्यन्तै शारीरिक अवस्था अप्ठ्यारो छ, तैपनि उहाँले यहाँ श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको छ। हरेक वर्ग, हरेक क्षेत्रका पर्यटकहरूको यो अत्यन्तै सुन्दर ठाउँ बनेको छ यो ठाउँ।
लड्यो भयो साह्रै बदमास कटाउनु त।
बिस्तारै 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 अलिकति छोडिदिनु ल उहाँले, जान यो उहाँको के अरे अलिक ए हो, ए ल ल उहाँलाई साह्रै अप्ठ्यारो।
होइन, पर्दैन, उतादेखि जानुहुन्छ होइन। हजुर,
यहाँ काम गर्दा भनेको पहिला नि यहाँ के थियो भनेदेखि यो ओसोमा नि हजुर
हजुर, कसरी खुट्टा उहाँको के समस्या कि?
के बिमार
ए बिमार हो प्रेसरले।
प्रेसरले हानेको हो।
ए प्रेसरले कति भयो उहाँको?
10 वर्ष भयो बाबा।
10 वर्ष?
हजुर, ए 6 वर्ष अरे।
नम्बर 6 वर्ष।
हजुर,
उहाँले त्यसो खालको कुनै खालको आयुर्वेदिक कुराहरू चाहिँ सेवन गर्नुभयो भएन?
सबै गर्नुहुन्छ।
सबै भइरहेछ। त्यो एउटा पानी ट्याङ्कीमा एउटा के तपाईँको यो अहिले पर्यटकहरू अझै पनि आउने क्रम जारी रहेको छ। यो सन्ध्याकालीन समय रहेको छ।
सन्ध्याकालीन समयमा धेरै ठाउँबाट विभिन्न क्षेत्रका विशिष्ट व्यक्ति लगायत सर्वसाधारणहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। अत्यन्तै सुन्दर छ। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। ल, यहाँनिर हाम्रो मेयर साहबको पूर्ण कदको प्रतिमा राखिएको छ। ल, फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। श्रम सस्ती पार्क श्रमदान चौतारी, श्रमदान चौतारीभित्रको दृश्य मैले देखाइरहेको छु। अहिले यो सन्ध्याकालीन समय छ। सन्ध्याकालीन समयमा पर्यटकहरूको आगमन अब चाहिँ तीव्र गतिमा हुने क्रम जारी रहेको छ। विभिन्न ठाउँबाट पर्यटकहरूको श्रमदाताहरूको टी-सर्ट लगाएर श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ घुम्नका लागि।
हामीले नि खिचौँ न हौ अनि।
चार्जिङ पोइन्ट राखिएको छ यहाँ चाहिँ, फ्रीमा चार्ज गर्नेको लागि, चार्जर आफूसँग भएको खण्डमा यहाँ चार्ज गर्नको लागि त्यो सुविधा पनि दिएको छ। चार्जिङ पोइन्ट। यो चाहिँ welcome statue राखेको छ। श्रम सस्ती पार्कको गेटबाट प्रवेश गर्ने बित्तिकै यो welcome statue हामी यहाँनिर देख्न सक्छौँ। अनि फेरि पनि आउँदै गर्नुहोला, तपाईँको यात्रा शुभ रहोस् भनेर यहाँनिर हामी देख्न सक्छौँ। ठ्याक्कै यो गेटमा welcome statue राखिएको छ।